नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, बडा गजबको सरकार चल्छ यो नेपालमा। चलाउनेहरू भन्छन् जनताले यसै देशमा बसेर काम गर्ने प्रशस्त सम्भावना छ र गर्नुपर्छ। उनीहरू बेला बेलामा आह्वान पनि गर्छन्, विदेशिएका युवाहरू स्वदेश फर्किएर आफ्नो जन्मभूमिमै केही गर्न चाहनेहरूलाई सरकारले वातावरण बनाइदिन्छ। बेला बेलामा भिन्न भिन्न प्रकारको छुट र योजनाहरू लागू भएको पनि सुनिन्छ। जस्तो नेपालमा कृषिमा लगानी तथा काम गर्न चाहनेहरूका लागि निकै राम्रो वातावरण भएको वक्तव्य, बजेट भाषण वा नेताका भाषण पनि सुन्ने गरिन्छ र सार्वजनिक हुने गर्छ। तर के साँच्चै नेपालमा केही गर्छु भन्नेहरूका लागि उपयुक्त वातावरण छ? सरकारले जे जस्तो सहुलियत वा सहयोगको घोषणा गर्ने गरेको छ, के त्यो व्यवहारमा कार्यान्वयन भएको छ त? संसारका समृद्ध देशको नागरिकता त्यागेर नेपालमा केही गर्छु भनी आएका नागरिकहरू सन्तुष्ट छन् त? आजको पावर न्युजमा हामी यही विषय प्रस्तुत गर्छौं र यसबाट स्वदेशमै केही गरौं भन्ने भाव बोकेकाहरूमा नकारात्मक असर पर्न गए क्षमा प्रार्थी छौं। कुनै सत्य यस्तो पनि हुन्छ, देशको हितमा असर नपरोस् भन्दा पनि बोल्नै पर्ने हुन्छ, तर यसको आशय चाहिँ सकारात्मक नै हुन्छ। जस्तो चितवनका केही किसानहरूको कथा प्रस्तुत छ आज। स्वदेशमै केही गर्न सकिन्छ कि भनेर दिनरात पशुपालन कर्म गरिरहेका हातहरू हुन् यी। र यो दृश्य चितवनको हो। यहाँ यस्ता 300 को हाराहारीमा व्यावसायिक पशुपालन गरिरहेका कृषकहरू छन्, जसले पशुपालनलाई मुख्य पेसा बनाएका छन्। गाई पालेर व्यावसायिक रूपमा दुध उत्पादन गर्दै आएका यी किसानहरूले स्वदेशमा जति सम्भावना देखेर यो काम थालेका थिए, अहिले उनीहरूमा क्रमशः निराशा बढ्दै गएको छ र यसको कारण हो सरकारी व्यवहार र नीति कृषि तथा पशुपालन मैत्री नहुनु। यस्तो पीडा भोगिरहे मध्येका एक पात्र हुन् उनी रत्नकर चौधरी। नेपाल वायु सेवा निगममा 34 वर्ष जागिरे जीवन बिताएर व्यावसायिक रूपमा गाई, राँगा, माछा पालन थालेका उनी अहिले निराश र हताश छन्। यसको कारण त्यही हो कि केही गरौं भनेर थालिएको यो पेसामा सरकारको सहयोग त रहेन नै, असहयोग भयो। 64 वर्षे उमेरमा पनि गाई गोठमा दिनरात खटिने चौधरी सरकारले कृषकलाई 12% ब्याजको भारी बोकाएर हताश बनाएको बताउँछन्।
यो कृषि प्रधान देशमा 19 अरबको चामल आयात हुन्छ भनेर यो देश कहाँ जान्छ? हामीहरूको सबै पैसा त अरू देशमा गइरहेछ, यो देश के हुन्छ? यहाँको जुन बेरोजगारहरू छ सबै बाहिर विदेशतिर गइरहेछ, त्यहाँको पैसा यहाँ आउँछ, फेरि यहाँको पैसा त्यो चामलमा जान्छ बाहिर। बरु यही ठाउँमा हामीहरूले यो कृषिमा अलिकति जागरुकता फैलाएर, कृषिमा अलिकति राम्रो गरेर त्यहाँको मान्छेलाई यहीँ राखेर यो पैसा यहीँ रहोस् भनेर भावनामा आयो भने अलिकति राम्रो हुन्थ्यो। र सायद त्यही भावनाले म आफै बढौँ। एउटा मैले अब मेरो उमेर अहिले 64 वर्षको भइसक्यो, तर 64 वर्षकोमा पनि मलाई यो लाग्छ कि होइन, म आफूलाई अहिले पनि 100 इयर्ससम्म जान सक्छु यो कृषिले गर्दा। किनभने यो कृषिमा यस्तो खुसियाली छ कि कम्तीमा खेतमा गए पनि मान्छेलाई आयु बढ्छ जस्तै लाग्छ। छैन, गभर्मेन्टले एनाउन्स गर्यो ब्याङ्कबाट जो पनि कृषिमा लगानी गर्छ भने त्यसलाई 6%मा इन्ट्रेस्ट पाइन्छ। यो असारमा शान्तमा बजेटमा सुनेको थिएँ। आज कति महिना भयो? 4 महिना भइसक्यो। तर हामीहरूले त्यही 12%, 11%, 12% जुन कृषि विकास ब्याङ्कबाट लोन लिएको छु त्यसमा त्यही 12% तिरिरहेको छु। के हो यो? के नाटक हो? यसकारण यो बेकार त्यो कागजीमा राखेर पुरा हल्ला फैलाएर टेलिभिजनहरूमा दिएर यस्तो कृषिमा लगानी भइरहेछ, यो भइरहेछ, यो एउटा मिथ्या हो। यो गभर्मेन्टले एउटा एनाउन्स गराएको, हामीहरूले धेरै काम गरिरहेको छु भनेर त्यो एउटा मिथ्या हो, बेकार हो यो। जब यसै कारण मैले त्यो हेरेँ, यो गर्न त गरिरहेको छु, तर कतिसम्म म सफल हुन्छु? किनभने आफ्नो बजेट त लगाइसकेँ, ब्याङ्कबाट ल्याएर लगाइसकेँ, त्यसको ब्याज तिर्दा तिर्दै हामीहरूलाई, तर कति दिनसम्म, कुन दिन हामीहरू रोडमा आउने हो भन्ने ठेकान छैन। त्यस्तो हुन्छ के।
यस्तो पीडा भोग्ने रत्नकर त एक पात्र मात्र हुन्। देशमा उनी जस्ता सयौं मानिसहरू छन् जसले यहीँ केही गरौं भनेर काम त थाले तर पछि पीडा मात्रै भोगिरहेका छन्।
व्यावसायिक गाई पालन मार्फत केही गर्छु भन्ने आत्मविश्वास लिएर यस पेसामा होमिएका कुलप्रसाद सापकोटा पनि यस्तै समस्याबाट पीडित पात्र हुन्। सरकारले कृषिमा अनुदान दिने भनेको सुने पनि वास्तविक किसानलाई सरकारले कहिल्यै पहिचान नगरेको दुखेसो उनको छ।
वास्तविक किसानलाई पहिचान गरेर हरेक गाई फर्ममै आएर गोठमा आएर हेरेर चाहिँ दिने हो भने यो चाहिँ लागु हो, यसलाई कार्यान्वयन हुन्छ, यसले चाहिँ केही राम्रो गर्छ। होइन भनेदेखि खास अब यो पत्रिकाको भरमा दौडेर टाँठा बाठाले गर्ने हो भने खासै किसानले फेरि किसानलाई त्यति फुर्सद पनि हुँदैन, काठमाडौँ जाने यता जाने उता जाने चाकरी गर्ने, वास्तविक किसानलाई फुर्सद पनि हुँदैन। अनुदानको लागि भनेर पाल्ने गाई अब उद्देश्य नै मेरो अनुदान यति आउँछ यसो गर्छ भनेर पालिरहेछन्। अब सयौँ फर्महरू खुले तर फर्महरू एक वर्ष नटिक्दै उनीहरू चाहिँ गयो। फेरि कुनै एउटा म नै भित्रबाट म गाई पाल्छु म केही गर्छु भनेर होइन, अनुदानको लागि यो गरिन्छ भनेर आएको चिज अब फेरि त्यसले गर्दाखेरि राम्रो भएको छैन।
चितवनमा यस्ता धेरै व्यावसायिक किसानहरू छन् जसले सरकारी नीतिका कारण पीडा बेहोरिरहेका छन् र यस्तो पीडा बेहोर्ने अर्का युवा कृषक हुन् ईश्वरी प्रसाद अधिकारी। सरकारले कृषकका लागि चाहिने भ्याक्सिनदेखि गाई गोठहरू सुधार गर्न नसकेको तथा सरकारी सहयोग पनि कृषकलाई नभई केही टाठा बाठाले मात्रै पाउने गरेको अनुभव उनको छ।
अहिले त हाम्रो बहुत गाह्रो छ सर। यसको दुधको मूल्य छैन, अनि तपाईँको दाना चक्करको भाउ महँगो छ। यस्तै समयअनुसार तपाईँको पराल पनि पाइँदैन, चाहिएको बेलामा काम गर्ने मान्छे गाह्रो छ। हामीले कतैबाट सहयोग पाइएको छैन सर। सहयोगको त कुरा सुनिन्छ तर वास्तवमा हामीले सही ठाउँमा हामीले अब सुनवाई छैन। हामी बुझ्न जाँदा भइसक्यो भन्छन्, अब त्यहाँ माध्यम पुग्नै गाह्रो भयो क्या सर।
यही माटोमा केही नयाँ गर्छु र कृषिबाटै जीवनको समृद्धि खोज्छु भनेर जापानबाट करिब 4 वर्ष अगाडि कृषि वैज्ञानिक जयेन्द्र थकाली चितवन आएको स्मरण गर्दै व्यावसायिक दुध उत्पादक कृषक समाजका अध्यक्ष आनन्द न्यौरेले भने,
अहिले हामी जहाँ उभिरहेका छौँ यो भरतपुर 7 को कृष्णपुर भन्ने ठाउँमा यहाँ 25 वर्ष जापान बसेर कृषि क्षेत्रको विशेषज्ञ जयेन्द्र थकालीले आजभन्दा 4 वर्ष अगाडि गाई पाल्न सुरु गर्नुभएको थियो। उहाँले 40वटा गाई जम्मा गर्नुभयो र गाई पालेको 2-3 वर्ष 2 वर्ष जतिमै नाफा नहुने भएपछि कोही गाई मरे कोही के मरे र उहाँले त्यत्तिकै छोडेर गाई लिलाम बेचेर हिँड्नुभयो। र उहाँले यो क्षेत्रमा यो व्यवसायमा म 1 अरबसम्म लगानी गरेर लगानी योजना मिलाएर नेपालको आधुनिक फार्म बनाउँछु भनेर उहाँ लाग्नु भएको थियो। र उहाँले सुरुबाट नै यो नेपाल सरकारबाट, राज्यबाट, जिल्ला पशु सेवा कार्यालय, पशु सेवा विभागबाट, कृषि मन्त्रालयबाट कुनै पनि सहयोग नपाउने भएपछि यो पेसामा जति अगाडि बढ्यो त्यति डुबिने भइयो भनेर उहाँले चाहिँ यो पेसा छोडेर हिँड्नुभयो।
सरकारको सहयोग नपाउँदा जयेन्द्र थकाली जस्ता कृषि वैज्ञानिक पनि पुनः पलायन भएको घटनाले अहिले चितवनमा केही गर्छु भनेर यस पेसामा होमिएकाहरूलाई निराश बनाइदिएको छ। सरकारले कृषि मैत्री व्यवहार र नीति नल्याउँदा यस क्षेत्रमा लगानी गर्न चाहनेहरू खुट्टा कमाइरहेका छन्। अस्ट्रेलियाको क्याटल फार्ममा 8 वर्ष काम गरेर नेपालमा यही व्यवसाय अवलम्बन गर्न खोजेका राम केसी एक अर्का उदाहरण हुन्। व्यावसायिक कृषिका तगाराहरूबारे उनी भन्छन्,
विदेशमा गएर आऊ नेपालमा लगानी गर्न आऊ भनेर भन्ने हो भने के पैसा पनि नेपालबाट लिएर विदेशबाट नेपाल लिएर आउने, जमिन पनि नेपालमा विदेशबाट लिएर आउने हो त भने कि नेपालमा आकाशमा खेती गर्ने हो कि कहाँ गएर खेती गर्ने हो? नेपालले एउटा चाहिँ नि बाटो बनाउनको लागि 1 इन्च जग्गा पनि सरकारले उपलब्ध गर्न सक्दैन। जो कि एउटा चाहिँ नि हजुरको जलस्रोतको हिसाब गर्नुहुन्छ भने एउटा जलस्रोतको एउटा चाहिँ हाइड्रो पावरको लागि चाहिँ जमिन चाहिन्छ। त्यो जमिन उसको पानीको मुहानको जमिन पनि सरकारले त्यसलाई अधिग्रहण गरेर चाहिँ नि त्यो कम्पनीलाई दिन सक्दैन भने अब भन्नुहोस्, हामीले खेती गर्नको लागि क्याटल फार्मको लागि चाहिँ नि ग्रासल्यान्ड बनाउनुको लागि साइलेज बनाउनुको लागि खेती कहाँ गर्ने? र सरकारसँग नभएका होइनन्, भएका छन्, जमिन नीति भएका छन्, तर व्यवहारमा ल्याइदिन्न। यदि नीति बनाउन सकियो भने, नीति सरकारले बनाइदियो भने र व्यवसाय कृषि नीति बनाइदियो भने त्यसमा पनि नीतिमा पनि जमिनको व्यवस्था, नीति योजना, ठोस योजना र वित्तीय सहयोगको व्यवस्था गरिदियो भने अझै पनि नेपालमा चाहिँ त्यो काम गर्ने सम्भावना धेरै मात्रामा छ र काम गर्न सकिन्छ।
चितवनमा व्यावसायिक पशुपालन गरिरहेका उनीहरूको सामूहिक गुनासो छ कि सरकार असहयोगी भइदियो।
हामी साँच्चीकै गोठालो बन्न सक्यौँ भने गाई पालन सम्भव छ, अन्यथा गाई पालन सम्भव छैन। किनभने राज्यले लिएका नीति र देशको समग्र परिस्थितिले गर्दा र हाम्रो सुझबुझका कारणले गर्दा पनि यो पेसा मर्यादित हुन सकिरहेको छैन। र यो पेसा मर्यादित हुन नसक्नुको पछाडि साँच्चीकै राज्यको दोष त म देख्छु नै। किनभने पहिलो कुरा हामीलाई जुन किसिमको प्राविधिक सहयोग हुनुपर्ने त्यो पनि छैन, हामीसँग जुन किसिमको समन्वय गर्नुपर्ने त्यो पनि छैन। र साँच्चीकै भन्नुपर्दा अहिलेसम्म मेरो फार्ममा, म अहिले विगत 6 वर्षदेखि म यो पशुपालन व्यवसायमा संलग्न छु, अहिलेसम्म मेरो फार्ममा जिल्लाका कुनै पनि प्राविधिकहरू अहिलेसम्म टेक्नु भएको छैन। यसको अर्थ के त भन्दा हामी जस्तो किसानको घरमा प्राविधिकहरू टेक्नु हुँदैन भने साना किसानको घरमा कसरी टेक्नुहुन्छ होला? यो चाहिँ हामीले सोच्नुपर्ने विषय छ।
गर्न सक्यो र सपोर्ट भयो भने हैन, सपोर्ट भनेको राज्यबाट सपोर्ट, यो तपाईँको भेटनरीले सपोर्ट हैन, के चाहिन्छ जस्तो बिउ बिजनदेखि लिएर तपाईँको राम्रा गाईको नस्लहरू त्यो भनेको बेला पाइयो। अब उल्टिने समस्या छ गाईको हेर्नुहोस्, नस्ल राम्रो नभएर हो कि त्यो डेट एक्सपायर भएर हो कि हैन, यी समस्याहरू छन्। यी समस्याहरूलाई तपाईँको समाधान गरिदिने र राज्यले पनि सपोर्ट गर्ने र सम्बन्धित निकायहरूले हेरिदिने हो भने कृषि पेसा नेपालमा एक नम्बरमा पर्छ। कृषि प्रधान देश नै हो हाम्रो त हैन, 70-75% मान्छे कृषिमा डिपेन्ड भएको, खेतीपातीदेखि लिएर तपाईँ गौपालन, बाख्रा पालन हैन, यी सबैमा मान्छेले प्रगति गर्न सक्छन्। नेपालीमा त्यो साहस छ, तर त्यो चाहिँ राज्य पक्षले बुझिदिनु पर्यो। सपोर्ट चाहियो, जस्तो आर्थिक सपोर्ट कोही बेलामा मेसिनरी चिजहरू जस्तो जेनेरेटर चाहियो पानी तान्नका लागि। अब हामीलाई सिँचाइका लागि तपाईँको सधैँभरि पानी उपलब्ध छैन, त्यसका लागि बोरिङ चाहियो। यी सब सुविधाहरू भयो भने गाई पालनमा प्रगति गर्न सकिन्छ, होइन भने गाह्रो छ तपाईँ।
5 वर्षको अवधिमा चितवनमा यस्ता थुप्रै व्यावसायिक पशुपालन फार्महरू खुले। कृषकहरूले 5 लाखदेखि करोडौं रुपियाँसम्म पशुपालनमा लगानी पनि गरे, तर बजारदेखि व्यवसायसम्म झमेला मात्रै भोग्नु परेको गुनासो उनीहरूको छ। यहाँ पनि सुरुमा व्यावसायिक रूपमै पशुपालनका लागि युवाहरू सक्रिय भएर लागेका थिए। पढे लेखेका सम्पन्न परिवारका युवाहरूको आकर्षण समेत पशुपालनमा बढेको थियो, तर पछिल्लो पटक यो व्यवसायतर्फ लागेका कृषकहरूको मनोबल खस्निँदै गएको छ। पशुपालनमा सम्भावना राम्रो भए पनि सरकारी सहयोग पाउन नसक्दा उनीहरू यो पेसाबाटै पलायन हुने खतरा बढेको छ। चितवनमा व्यावसायिक पशुपालन गर्ने कृषकहरूको संख्या सरदर 300 को हाराहारीमा छ। प्रत्येक किसानको गोठमा सरदर 20 देखि माथि 160 वटासम्म पशु छ, तर उनीहरू प्रोत्साहनको बदला झमेला र तनाव मात्र बढिरहेको बताइरहेका छन्। खास गरी व्यावसायिक पशुपालनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्न नचाहनु, चोकर तथा दानाको मूल्य आकाशिनु, कृषकहरूले उत्पादन गरेको दुधले उचित मूल्य नपाउनु जस्ता समस्या कृषकहरूका लागि मुख्य चुनौती बनेको छ। दर्शकहरू, देशमै केही गर्छु भनी आएकाहरूलाई यस्तो व्यवहार गरोस् सरकारले कि साँच्चीकै वातावरण बनाइदियोस् र तिनलाई सहुलियत प्रोत्साहन देओस् अनि तिनको कर्मले देश समृद्धिको कथा रच्न सकियोस्। तर नेपालमा स्थिति त्यस्तो देखिएको छैन। आखिर सरकारले किन नागरिकलाई प्रोत्साहन गर्न सकिरहेको छैन त? यसबारेको सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी नेपालमै केही गरौँ भनी हात गोडा खियाइरहेका नेपालीहरूको कथामा केन्द्रित छौँ, जसले कृषि तथा पशुपालनका क्षेत्रबाट देशलाई समृद्ध बनाउन र आफ्नै जीवनलाई सहज बनाउन प्रयास गरिरहेका छन् र तिनले विदेशका थुप्रै देशका नागरिकता त्यागेर नेपाल आएर यो काम गर्ने कोसिस गरिरहेका छन्। तर तिनलाई सरकारले प्रोत्साहन नगरेको भनी तिनले आरोप लगाइरहेका छन् र तिनको आरोपसँग तथ्य के जोडिएको छ भने सरकारले नागरिकलाई, जो किसान अथवा पशुपालन गरिरहेका मानिसहरूलाई दिन्छु भनेको सहुलियत अथवा जुन बनाइदिने वातावरणको कुरा गरिरहेको थियो त्यो बन्न सकिरहेको छैन। आखिर यो बन्न नसक्नुको कारण के हो र सरकार किन यसो गरिरहेको छैन? अब यो प्रसङ्ग।
देशका युवाहरूले व्यावसायिक कृषि कर्म गरेर यही देशमा केही गर्न खोजिरहेका छन्, तर सरकारले वातावरण दिएको छैन। कृषि पेसालाई प्रोत्साहन गर्न नसक्दा विभिन्न किसिमका अनुदान दिने व्यवस्था गरेको भए पनि वास्तविक कृषकहरूसम्म सरकारी अनुदान पुग्नै सकेको छैन।
सरकारले कहाँ कसरी अनुदान वितरण गरिरहेको छ भन्ने समेत कृषकहरू बेखबर छन्। उनीहरू भन्छन्, केही गर्छु भनेर कसिएकाहरूलाई सरकारले यस पेसाप्रति प्रोत्साहित गर्न नसक्दा चुनौती थपिएको छ।
यसलाई गभर्मेन्टले पनि चासो दिइरहेको छैन। यदि गभर्मेन्टले गर्छ भने एउटा चाहिँ नमुना गाई पालन गभर्मेन्टले सरकारले गरेर देखाओस्।
जब गभर्मेन्टबाट कुनै सहयोग भएन भने अनि यहाँको जनताले उन्नति गर्ला भनेर कृषिमा त्यो मलाई लाग्दैन।
कम्तीमा दुधमा नेपाललाई आत्मनिर्भर बनाउन कसिएका चितवनका कृषकहरू अहिले पशुपालन व्यवसाय धान्न सक्ने स्थितिमा छैनन्। सरकारले पशुपालनमा समेत अनुदानको घोषणा गरेको भए पनि सम्बन्धित जिल्ला कृषि विकास कार्यालय पुग्दा कुनै परिपत्र नआएको भन्दै फर्काइदिने गरेको पशुपालन गर्ने कृषकहरू बताइरहेका छन्। यसप्रति उनीहरू निकै रुष्ट छन्। पछिल्लो पटक सरकारले बजेट भाषण मार्फत कृषकलाई 6% ब्याजदरमा ऋण उपलब्ध गराउने जनाएको थियो, तर बजेट आएको यति समय बितिसक्दा समेत यसको व्यवहारिक कार्यान्वयन हुन सकेको छैन। सरकारी मातहतका बैंकहरूले समेत सरकारले दिने भनेको ब्याजको विषयमा कुनै आधिकारिक पत्रहरू नआएको भन्दै महँगो ब्याज लिइरहेका छन्।
फार्मवाला साथीहरूको अहिले बिचल्ली परेको छ। गाईको उत्पादनले गाईलाई खुवाउन पुगेको छैन, महँगी बढेको छ। दुधको मूल्य 3 रुपियाँ बढ्दा दाना चोकरमा 10 रुपियाँ मूल्य बढाइदिन्छन्। सबै यो सामन्ती संस्कारबाट किसानहरू अपमानित र चेपुवामा परेको हुनाले धर्म सङ्कटको अवस्था आइरहेको छ। जसरी पनि राज्यले यसलाई संरक्षण गर्नुपर्छ। अरू साथीहरूलाई हाम्रो जयेन्द्र थकाली जस्तो गरेर पलायन हुन नपरोस्, राज्यले छिटै हामीलाई संरक्षण गर्ने योजना ल्याओस्।
पशुपालन गर्ने कृषकहरू बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर नै व्यवसाय सुरु गरिरहेका छन्। महँगो ब्याजको मारमा परेका पशुपालन गर्ने कृषकहरू सरकारी सहयोग बिना आफूहरू अगाडि बढ्न नसक्ने बताइरहेका छन् र यस्तो अवस्थाका बीच यो व्यवसाय अगाडि बढ्न नसक्ने भन्दै नीतिगत रूपमा सरकारले गरेको निर्णय व्यवहारिक कार्यान्वयन हुनुपर्ने उनीहरूको जोड छ।
ब्याङ्क र वित्तीय संस्थाहरूले हामीलाई सपोर्ट गरेको अवस्था छैन। 12%मा मैले पोहोर साल 30 लाख रुपियाँ चलाएको थिएँ। अब यताउता जग्गा सग्गा अलिकति बेचबिखन गरेर लगेर तिर्ने, किनभने धान्न अप्ठ्यारो भयो। उनीहरूले अब पछि 1 वर्ष 10 महिना जति मैले चलाइसकेपछि, ऋण चलाइसकेपछि 0.5 भन्दा 50 पैसाको दरले कम गरेको थियो। त्योभन्दा कम अहिलेसम्म पाइएको छैन। कृषि विकास ब्याङ्कमा गएर सोधेँ, अहिले पत्रपत्रिकामा देखिएको छ 6%मा चाहिँ लोन पाइन्छ भनेर, तर कृषि विकास ब्याङ्कलाई कुनै पनि परिपत्र आएको छैन भनेर त्यहाँको सम्बन्धित व्यक्तिहरूले भन्नुभयो। म गएर हिजो अस्ति।
व्यवसाय गर्नलाई आर्थिक सम्म नभई हुँदै हुँदैन। कुनै पनि व्यवसाय विदेशबाट लगानी गर्छु भनेर आउनेले पनि उसले सबै नोटा बोकेर आएको हुँदैन, यहीँको ब्याङ्क वित्तीय संस्थासँग नै सहयोग लिएर काम गर्ने हो। उसको लागि प्रशस्त मात्रामा चाहिँ नि खुल्ला नीति बनाइदिनु पर्यो। अहिले यहाँ भएको कृषिमा लगानी गर्ने भएर जुन व्यवसायमा ब्याङ्कहरूसँग जाने हो भने तपाईँले कति वर्ष काम गर्नुभएको छ, तपाईँको वैकल्पिक आय स्रोत के हो भनेर सोध्छ। कृषिमा काम गर्न लागेको मान्छेहरूले आफूसँग भएको सबै सम्पत्ति नै कृषिको चाहिँ नि ब्याङ्कमा लगेर परियोजना धितो लगाएर राखिसकेपछि अनि उसले अर्को वैकल्पिक उपाय उसले कहाँ ल्याएर देखाउँछ र अनि उसलाई वैकल्पिक स्रोतको चाहिँ हिसाबले उसलाई चाहिँ काम गर्ने भनेपछि उसले त वैकल्पिक स्रोत नभएसम्म त उसले त लगानी त गर्दै गर्दैन उसले। भनेपछि त्यो कुरो चाहिँ सरकारले मोटिभेसन गरिदिनु पऱ्यो सरकारले।
चितवनमा पशुपालन गर्ने कृषकहरूमा सरकारी जागिरबाट अवकाश भएकादेखि वैदेशिक रोजगारीबाट फर्किएकाहरूको संख्या अधिक छ। उनीहरू विदेशबाट स्वदेशमा आएर केही गर्न खोजिरहेका छन्, तर सरकारले कृषि मैत्री व्यवहार गर्न नसक्दा उनीहरू पलायन हुने अवस्थामा पुगेका छन्। त्यसैले सरकारले उनीहरू जस्ता व्यावसायिक कृषकहरूका लागि व्यावसायिक वातावरण बनाउन पहल गर्न जरुरी छ भने यसका लागि सरकारको तदारुकता देखिन जरुरी छ।
व्यावसायिक पशुपालन गर्ने किसानहरूको समस्या नम्बर 1, ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्न अनिच्छा देखाउनु। लगानी गरे पनि महँगो ब्याजमा ऋण दिए पनि पिएनदेखि सम्बन्धित ब्याङ्कका हाकिमसम्मलाई कमिसन दिनुपर्ने बाध्यता। नम्बर 2, कृषकले उत्पादन गरेको दुधको उचित मूल्य नपाउनु, जबकि पानी प्रति लिटर 25 रुपियाँमा बिक्री हुन्छ भने हाल किसानले उत्पादन गरेको दुधको मूल्य प्रति लिटर 36 देखि 40 रुपियाँसम्म मात्रै छ। 3, दानामा अनुदान छैन र भारतबाट वैधानिक रूपमा ल्याएको गुणस्तरहीन दाना चोकर खुवाउन किसानहरू बाध्य छन्। गुणस्तर मापन गर्ने निकाय यो विषयमा बेखबर जस्तै छ। नम्बर 4, पशुमा लाग्ने रोगको पहिचान गर्न नै समस्या छ। जिल्लामा प्रयोगशाला छैन, हचुवाको भरमा औषधि उपचार गर्नुपर्छ। नम्बर 5, उन्नत जातको पशु खरिद गर्नलाई अनुदानको व्यवस्था नै छैन। नम्बर 6, पशु सेवा कार्यालय किसानको गोठसम्म, किसानको पहुँचसम्म पुग्न सकिरहेको छैन। नाम मात्रैको पशु सेवा कार्यालयहरू छन्। नम्बर 7, नेपालभरका गोठमा 1 लाख भन्दा बढी बाछीहरू कुपोषणले ग्रसित छन्, तिनको राम्रो उपचार हुन सकिरहेको छैन। नम्बर 8, लगानी सुरक्षित छैन, जसका कारण किसानहरू व्यवसाय छाडेर पलायन हुने खतरा छ। नम्बर 9, साउन 1 गतेदेखि 6% ब्याजमा ऋण दिने सरकारले उद्घोष गरे पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो विषयमा कुनै परिपत्र नआएको भन्दै महँगो ब्याज लिइरहेका छन्। नम्बर 10, नेपाललाई दुधमा आत्मनिर्भर बनाउने अभियानमा सरकारले सहयोग नगरे नेपालको विकास सम्भव छैन र असहयोग गरिरहेको आरोप छ। नम्बर 11, यो पेसालाई सम्मानित पेसा बनाउन सरकारले लगानीसँगै किसानहरूलाई प्रोत्साहन दिनुपर्थ्यो, त्यसो गर्न सकिरहेको छैन। सँगै कृषि क्षेत्रमा लगानी कम भइरहेको छ। कुल बजेटको 4% मात्रै कृषि क्षेत्रमा लगानी गर्ने सरकारको लक्ष्यले कृषि क्षेत्र फस्टाउन सक्दैन, सकिरहेको छैन। यी अवस्थाहरूका बीच नेपालको कृषि तथा पशुपालन क्षेत्रबाट देशले खोजिरहेको समृद्धि असम्भव प्राय देखिरहेको छ। पशुपालनबाट समृद्धिको सम्भावनाको रेखा प्रशस्त छ, जस्तै कृषिबाट पनि छ। सरकारले सहयोग गर्नुपर्छ यस क्षेत्रमा लागिरहेका मानिसहरूलाई भन्छन् चितवनबाट हाम्रा टिभी जर्नलिस्ट सन्तकुमार चौधरी। रिपोर्टिङका लागि उनलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।